मिति 2075-2-13 गते हामीले एउटा सूचना प्राप्त गऱ्यौँ, जुन सूचना बमोजिम गौरव तिवारी नाम गरेका व्यक्तिले यहाँ ठुलो मात्रामा बेटिङ चलाइराखेका छन् भन्ने सूचना प्राप्त भयो र त्यहाँ हाम्रो परिसरबाट खटिएको सिभिल टोली गएर निज व्यक्तिको खोजी गरी पक्राउ गर्दाखेरि र निजबाट बरामद भएको निजको मोबाइल र आइप्याड समेत हेर्दाखेरि ठुलो मात्रामा यो बेटिङ सञ्चालन गरेको देखियो र त्यसको नेटवर्कमा रहेको गौरव तिवारीको नेटवर्कमा रहेको जम्मा 5जना व्यक्तिहरू पनि खेल्ने र खेलाउने दुईटै कार्यमा संलग्न भएको भेटिएकोले निजहरू समेतको खोज तलास गरी हामीले मिति 2075-2-14 गते पाँचैजनालाई पक्राउ गरिसकेका छौँ। र यी मध्येमा गौरव तिवारीले दिनेश बोगटी भन्ने व्यक्तिलाई आफ्नो सहयोगीको रूपमा राखेको र दिनेश बोगटीले गौरव तिवारीले खोलेको एजेन्टहरूसँगबाट पैसा कलेक्सन गर्ने र उनीहरूलाई पैसा पुर्याउने दुईटै काम गरेको भन्ने अहिलेसम्म खुलेको छ। र गौरव तिवारीले आफ्नो एकाउन्ट लन्डनबाट लिएको र यसभन्दा पहिले गौरव तिवारी नागराज भन्ने अमित अग्रवालसँग मिलेर काम गर्ने गरेको, निजसँग विमति भएपछि आफैले यो बेटिङ सञ्चालन गर्न सुरु गरेको र निजले एकाउन्ट चाहिँ लन्डनबाट खोलेको र अहिलेसम्म उसले 24वटा अकाउन्ट खोलेको देखिएको र 24वटा अकाउन्टमा विभिन्न एजेन्टहरू क्रिएट गरेको र विभिन्न एजेन्टहरूले विभिन्न गेममा आइपिएल लगायत अब अहिले छिट्टै हुन लागेको विश्वकपको गेममा समेत यी एजेन्टहरूले यो गेम खेल्ने खेलाडीहरूलाई पैसा कलेक्सन गर्न लगाउने गरेको र अहिलेसम्म पक्राउ परेको र अहिले उनीहरूको यो मोबाइल र यो ल्यापटपबाट देखिएको रेकर्ड अनुसार अहिलेसम्म गौरव तिवारीले 7,14,72,000 यो आइपिएल गेममा मात्रै यति रकमको चाहिँ बेटिङ अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा देखिएको छ भने उसले काठमाडौँमा तयार गरेको एजेन्ट भूपेन्द्र शमशेर कुँवरले अहिलेसम्म 3,22,17,000 ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै चर्चित फुटबल खेलाडी अन्जन केसी निजले ललितपुरको एजेन्टको काम गरेको देखिन्छ। निजले अहिलेसम्म 2,77,05,000 रुपियाँको ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै भक्तपुरमा दुईवटा एजेन्ट देखिएको छ, विजय श्रेष्ठ जसले अहिलेसम्म 1,70,00,000 रुपियाँ ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै नरेन्द्र सुवाल यिनले पनि भक्तपुरमै रहेर खेल्ने खेलाउने काम गरेको देखिन्छ। अहिलेसम्म निजले 77 लाख रुपियाँ चाहिँ ट्रान्जेक्सन गरेको देखिन्छ यो गेममा मात्रै। र अरू विस्तृत अनुसन्धान हामीबाट भइरहेको छ र अहिले हामीले यो अनुसन्धानमा परेका सबै प्रतिवादीहरूलाई चाहिँ जुवाजन्य ठगीमा चाहिँ म्याद थपको लागि सम्मानित अदालतलाई अनुरोध गरेका छौँ।
यो गौरव तिवारीको ब्याकग्राउन्ड चाहिँ के हो?
गौरव तिवारी योभन्दा पहिले नागराजसँग मिलेर यो बेटिङमै काम गर्ने गरेको।
व्यवसायी हुन् कि अरू केही हो? उसको ब्याकग्राउन्ड के व्यापारी हुन्?
अहिले गौरव तिवारी सिभिल मलमा भएको मुभी हलको चाहिँ मालिक भन्ने बुझिन आएको छ। गौरव तिवारीको https msalcexch.com भन्ने खोलेको छ है। उसको गौरव 300 AC भनेर अकाउन्ट खाता चाहिँ गौरव 300 AC भनेर खोलेको छ उसले। भूपेन्द्र शमशेरको हेऱ्यो भनेदेखि तपाईँको ACI0 Bhupen 0000 भनेर खोलेको छ। यसरी उनीहरूको छुट्टा छुट्टै उसले दिएको हिसाबले चाहिँ छुट्टा छुट्टै अकाउन्टहरू खोलेको छ। जुन अकाउन्टलाई माथिबाट उसले जसले अकाउन्ट दियो त्यो अकाउन्टलाई चाहिँ फेरि अकाउन्ट दिनेले मोनिटर गरिरहन सक्छ।